मैले पटक पटक भन्दै आएको छु, सिनेमाका गतिविधिहरूलाई लिएर प्रत्येक वर्ष जति पनि घटनाहरू घट्ने गर्दछन् तीमध्येको एउटा प्रमुख घटना हो यो इन्टरनेसनल फिल्म फेस्टिभल, यो कल्चरल एकाडेमीले गर्ने। कतिपय कुराहरू एभोल्युसनरी प्रोसेसबाट थाहै नपाइकन पनि बन्दै गइरहेका हुन्छन्। कतिपय कुराहरू त्यही रेसियोमा भत्कँदै पनि गइरहेका हुन्छन्। भत्कँदै गइरहेका कुराहरूमा हामी सचेत छौँ छैनौँ, त्यसको विश्लेषणको पाटो बेग्लै होला। तर बन्दै गइरहेको कुरा गर्नुपर्दा निफको चर्चा नगरिकन त्यसको इतिहासले चाहिँ सम्पूर्णता प्राप्त गर्न सक्दैन। यो प्रतिबद्धता, यो इमान्दारिता र एकदमै सङ्घर्षशील शैलीबाट यसको पूर्ण सफलताका लागि लागिरहने एउटा असाध्य जुझारु समूह जसको नेतृत्व मित्र केपी पाठकजीले गर्नुभएको छ, उहाँहरूलाई हेर्दाखेरि म यो जीवनको उत्तरार्धमा पुगेको मानिसलाई त यति धेरै ऊर्जा प्राप्त हुन्छ भने यस क्षेत्रमा केही नवीनतम सोचका साथ सकारात्मक परिवर्तनहरू प्रवाह गर्छु भनेर आउने प्रतिभाका लागि त निश्चित रूपमा त्यो एउटा असाध्य ठुलो अवसर हुने नै भयो। त्यो अवसरको मञ्च खडा गरेका कारणले गर्दाखेरि यसका प्रत्येक गतिविधिलाई हामीले सघाउनुपर्छ भन्ने मान्यतामा म छु। त्यही कारणले गर्दाखेरि जे सक्छु त्यही गर्छु भन्नाका खातिर उपस्थित हुनु अनिवार्य सम्झेर म यो विलक्षण समयको आत्मसात गर्नका लागि यो प्रेक्षालयमा यहाँ आइपुगेको हुँ। एकपल्टको निफमा मैले जुरीको प्रमुखका रूपमा सहभागिता जनाउने अवसर प्राप्त गरेको थिएँ र त्यो तेस्रो जस्तो लाग्छ 2 वर्ष अगाडि त्यो फेस्टिभल सकिसकेपछि र फेस्टिभलका दौरानमा जस्ता किसिमका चलचित्रहरू मैले हेर्ने अवसर पाएँ, जुन किसिमको छलफलबाट हामीले निर्णयका प्रक्रियाहरूलाई अगाडि बढायौँ, त्यो स्वयं मेरो लागि एउटा विश्वविद्यालय गए सरह थियो। फर्किँदा जुन लिमिटेड नलेज लिएर म त्यहाँ प्रवेश गरेको थिएँ, त्यहाँबाट फर्कँदा फेस्टिभल एन्ड भइसके पश्चात मैले आफूलाई यस क्षेत्रमा अलिकति भए पनि बढी दीक्षित, बढी शिक्षित हुने अवसर पाएँ कि भन्ने अनुभूत गरेँ। त्यसकारण यो एउटा लाभदायक महोत्सव पनि हो। यसमा असाध्य राम्रा सुन्दर चलचित्रहरू विश्वका विभिन्न ठाउँबाट आउने गर्दछन्। राम्रा कुराहरूमा हाम्रा दर्शकहरूको कति चासो छ, त्यो विश्लेषणको बेग्लै पाटो हो, तर गर्न भने छोड्नु हुँदैन। यसले निरन्तरता पाओस्। यसरी नै सकारात्मक पाइलाहरू जुत्दै लड्दै अगाडि बढ्ने हो। हाम्रो राष्ट्रिय चलचित्र उद्योगको इतिहास नै त्यसरी संरक्षित भएको छ। तसर्थ आउँदा दिनका लागि पनि म केपी पाठकजी लगायत उहाँको सम्पूर्ण टिमलाई हार्दिक शुभकामना अभिव्यक्त गर्दै पुरस्कृत सबैलाई पुनः एकचोटि असाध्य प्रतिभाशाली मानिसहरू हुनुहुन्छ। तपाईँहरूले जुन कथालाई सिनेमाको कथाको दर्जा प्राप्त थिएन, ती कथाहरूलाई सिनेमाको कथाको दर्जा दिलाउनु भएको छ। स्टोरी टेलिङको आर्टलाई जुन किसिमको सिँढी चढेर उकालोतर्फको यात्रामा लैजानु भएको छ। त्यो अहिलेको युवा पुस्ताले प्राप्त गर्न सकेको सबैभन्दा ठुलो उपलब्धि हो। त्यसको हामीले मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ। तसर्थ यो यात्रा यसरी नै अगाडि बढ्दै जाओस्। असाध्यै प्रतिभाशाली व्यक्तिहरू पुरस्कृत हुनुभएको छ। स्वदेशकालाई त केही हदसम्म मैले चिन्ने अवसर पाएको छु, विदेशबाट आउनुभएकाहरू पनि त्यस्तै हुनुहुन्छ होला। उहाँहरू सबैमा एकमुष्ट हार्दिक बधाई ज्ञापन गर्दै आफ्नो सानो भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँको महान अवसरको लागि र हौसला प्रदान गरिदिनु भयो यहाँको मन्तव्यबाट। अब भने हामी फिल्म सिलेक्सन कमिटीहरू उहाँहरूलाई चाहिँ सर्टिफिकेट प्रदान गर्न गइरहेका छौँ। सो म अनुरोध गर्दछु निरसाजीलाई नै यो सर्टिफिकेट प्रदान गरिदिनु हुनका लागि र म उद्घोष गर्न गइरहेको छु नाम।